सब्सक्राइब गरिदिन नबिर्सिनु सुब्बा भ्लगलाई।
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो, जय मसी, फ्याफुला, टासिदेले, झोरले। Welcome back to my new brand भ्लगमा। सो साथीहरू, हजुरहरूलाई यो देखाइरहेको छु दृश्य। यो चाहिँ हाम्रो माई नगरपालिका 9 सोक्तिम चिसापानी केचना कञ्चनजङ्घाको यो फास्ट ट्र्याक रोड हो। यहाँ चाहिँ कालोपत्रे हुन गइरहेको अवस्था छ। सो हजुरहरूलाई भिजिट गराउने छु के कस्तो हुनेछ। यदि हजुरहरू पनि ताप्लेजुङ फेदिम जितपुर मङ्गलबारे जाँदै हुनुहुन्छ भने यो बाटो चाहिँ अब केही समय बापत कालोपत्रे हुन गइरहेको छ। अब 3-4 दिन बादमा कालोपत्रे हुन गइरहेको छ। सो हजुरहरूलाई पनि यो बाटो हिँड्नको लागि, जानको लागि एकदम छिटो र छरितो हुनेछ, राम्रो हुनेछ भन्ने म हजुरहरूलाई जानकारी गराउँदछु। यो मेरो सुब्बा भ्लग युट्युब च्यानल अनि साथै सुब्बा भ्लग फेसबुक पेजमा पनि हजुरहरूलाई स्वागत छ। सुब्बा भ्लग पेजलाई पनि हजुरहरूले फलो गर्न सक्नुहुनेछ। त्यहाँ पनि विभिन्न न्युजहरू हजुरहरूले सुन्न सक्नुहुनेछ अनि त्यसलाई पनि फलो गर्नुहोस् अनि नयाँ नयाँ अपडेटहरू थाहा पाउनुहुनेछ। सो साथीहरू, यो अब हाम्रो यहाँ अलकत्रे लाउनको लागि एकदम तयारीपूर्वक छ गाडी। अनि यसमा हामी चाहिँ एकदम खटिरहेको छौँ, के कस्तो लाउँछ, कसरी लाउँछन्, राम्रो लाओस् भन्ने हाम्रो चाहिँ सबैको यसमा चाहिँ हाम्रो धारणा छ, हाम्रो यसमा फोकस छ। त्यसैले हामी लागि परिरहेको।
साथीहरू, हामी खुसी छौँ, आनन्दित छौँ, एकदम आनन्दित भएको छौँ, खुसी भएको छौँ। किन भन्दाखेरि यहाँ हाम्रो प्लाइमोर अब केही 2-3 दिन बाद नै हाम्रो कालोपत्रे हुन गइरहेको छ। अनि यहाँ चाहिँ प्लाइमोर लाउने आज काम भइरहेको अवस्था छ। यहाँ हामी धेरै मान्छेहरू छौँ। यो चाहिँ एकदम राम्रो खालको कालोपत्रे हुन गइरहेको छ। पेलेको, पुरै पेलेर लिएको अलकत्र त्यो मिस्किटीहरू चाहिँ यहाँ लाउने भनेको छ। यो प्लाइमोर दलेर चाहिँ त्यो मिस्किटी चाहिँ लाउने भनिएको छ। अब भनिएको छ किन भन्दाखेरि यहाँ चाहिँ फेरि गिटी छर्ने हो भने चाहिँ अलिकति नराम्रो हुन्छ, त्यो पछि कोट्टिने सम्भावना हुन्छ पहाडी क्षेत्रमा। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ पेलेको ल्याउने, पेलेकै लाउने भन्ने कुरा छ। अनि त्यही भएर हामी खुसी छौँ। अब यहाँ खुसी छौँ भन्दैमा अब यहाँ केटाकेटीहरू स्कुलबाट पनि छुट्टी भइसकेको छ हो। हामी चाहिँ यहीँ लागि परिरहेको छौँ। यहाँ धेरै मान्छेहरू छौँ हामी। यहाँ बाटोको यहाँ प्लाइमर चाहिँ राम्रो लाओस् भनेर हाम्रो स्थानीयको पनि हाम्रो फुल यहाँ जागरुक भएको छ। पछि तलमाथि नहोस्, यहाँ धुलो पनि, धुलोले असर पर्छ पर्दैन भनेर हामीले त्यो पनि नि सरहरूलाई, इन्जिनियर साहबहरूलाई भनिरहेको छौँ। अब उहाँहरूले अब त्यस्तो असर त केही पर्दैन, अब यो प्लाइमर हो, यसले चाहिँ मुनिसम्म हुन्छ भनेको छ। अब कहाँसम्म, अब यहाँ चाहिँ छ्याप्पै लागेको छ। यहाँदेखि यता फेरि अहिले एक लेयर लाउने होला। सो हामी चाहिँ यहाँ ट्रक्स गाडीको पछि पछि जाँदैछौँ। गाडी चाहिँ माथि गइसकेको अवस्था छ। अनि यो वर्षौँदेखिको हामीले सुन्दै आएको यो कालोपत्रेको कुरा सो आजको हाम्रो समयमा चाहिँ यो पुरा भएको छ। हामी खुसी, एकदम ह्याप्पी छौँ। यहाँ सबै लागि परेको छ। हाम्रो रोड विभागको हाम्रो शम्भु कार्की हाम्रो सर, अनि हाम्रो यो आले कन्स्ट्रक्सनको हाम्रो ठेकदार साहब हुनुहुन्छ, मेन हाम्रो बाबै हुनुहुन्छ आले कन्स्ट्रक्सनको। अनि यहाँ हाम्रो गाडीका जति पनि स्टाफहरू हुनुहुन्छ, हाम्रो इन्जिनियर साहबहरू सबै यहाँ लागि परिराख्नु भएको छ। उहाँहरूलाई पनि हामीले भनिराखेको छौँ, बाटो चाहिँ प्लाइमोर चाहिँ राम्रो लगाइदिनु होला भनेर। हुन्छ हुन्छ, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन भनेर भन्नुभएको छ। त्यसैले यहाँ पत्करहरू पनि आफै स्वयं लागि परेर उहाँहरू पनि सोध्दै हुनुहुन्छ। यहाँसम्म हो। त्यहाँदेखि यो स्टेप अर्को भयो भनेपछि त्यहाँदेखि सोमबारदेखि माथि यो बेलासीसम्मको त्यो खण्डलाई चाहिँ लाउँदै हुनुहुन्छ। हाम्रो यहाँ हाम्रो प्रतिनिधि हाम्रो आदरणीय दाजु ईश्वरी राईज्यू पनि यहाँ आइराख्नु भएको रहेछ। उहाँलाई पनि धन्यवाद छ। यो सबैको कर्तव्य हो, राम्रो गर्नुपर्छ भन्ने हाम्रो सबैको धारणा। ठेकदार साहबदेखि लिएर इन्जिनियर साहब, हाम्रो स्थानीय सबैले हामी यहाँ राम्रो होस्, लागि परोस् भनेर हामी यहाँ खटिएका छौँ। सो हामी यो सबैको साझा सम्पत्ति हो, सरकारको हो, त्यही भएर राम्रो होस्, क्लियर होस्।
अब के डबल कोट आउँछ? डबल कोट आउँछ कि सिङ्गलै हुन्छ यो। अब ट्याकरको
अब यहाँ यता पो होला।
यो कति दिन राखिन्छ यो? अब
यता राम्रो सल्लाह भन्नुहोस् है। गाडी कहिलेसम्म कुदाउनै पर्ने हो सर?
उहाँ ठेकेदार
उहाँ हाम्रो आले कन्स्ट्रक्सनको ठेकदार साहब हुनुहुन्छ हेड।
कल गरेको थिएँ कि यहाँ समस्या के आयो भने हामीले 3 दिन होइन एकैछिन 3 दिन अगाडि नै हामीले चाहिँ सहयोग गर्ने, यो अब कालोपत्रे बन्नुभन्दा अगाडि गाडी घोडा रोक्ने हामी केटाहरू खटाएका छौँ। अब भोलि 23 गते यसको चाहिँ म्याद समाप्त हुन्छ।
यहाँ हेर्नु न, अब यसलाई सफा गर्नु फेरि।
अनि यहाँ वैकल्पिक बाटोको कुरा आएको
अनि यहाँ त माटो छ नि त यहाँ।
2 दिनको लागि के को वैकल्पिक बाटो
यो होइन, यो अब हिँड्न मिल्छ यहाँ 2 दिन है?
मिल्दैन, मिल्दैन। अब त्यस्तै
होइन होइन, त्यो कुरा ठिकै छ कि त्यसको लागि तपाईँलाई ठिकै छ, धन्यवाद होइन। तर यहाँ कुरो के चाहिँ आयो भन्दाखेरिमा हिजो पनि एम्बुलेन्स ल्याउनु पर्यो। अहिले गाउँभरि त्यस्तै डेलिभरी हुने स्थितिमा मान्छेहरू छ होइन।
एम्बुलेन्स इमर्जेन्सी
होइन होइन, सुन्नु न, सुन्नु न, कुरा चाहिँ सुनिदिनु, हुने नहुने आफ्नो ठाउँमा छ होइन।
हो सही,
हुन्छ,
तर यो के भने मैले
सुनिदिनु पर्यो।
गाउँको हाम्रो
अघि
एम्बुलेन्स हुन्छ,
जति बाट नि त
होइन पुष्करजीलाई मैले कुरा गर्दाखेरि के चाहिँ भएको छ भने अब आउँदै हुनुहुन्छ अलिक मभन्दा ठुलै मान्छे, त्यहाँबाट तपाईँले कुरा राख्नु भन्नुभएको छ।
बाइक हुन्छ।
मैले रिक्वेस्ट के मात्रै गरेको भने बेलासेबाट पहिला नगरले बनाएकै बाटो छ तल यसो घुम्ने क्या, यो
कता?
यसरी दिनुपर्छ है, चिसापानी देउराले निस्किने
बाटोलाई चाहिँ अहिले केटाहरूले अब रातभरि रुमिरहेको छ नि
विकल्पी बाटो।
आउने विकल्पको लागि
त, त्यो गर्नु नपरोस्। तपाईँले त्यहाँ आफै हेरेर कति हुन्छ त्यहाँ जेसिबी यसो पेल्ने काम गरिदिनु। अनि यताबाट झापा खुल्ने बाटो यहाँ तलतिर लोधे खोला
सोमबारे बजारदेखि
तपाईँहरूलाई पनि सहज पर्छ। अनि
थोरै त्यो हेरिदिनुहोस्। त्यति गर्दा यो बाटोमा हामी खबरदारी पनि गर्छौँ, त्यति सहज गर्ने भन्ने कुरा मात्रै जेसिबी लगाइदिनुहोस्।
होइन, 2 दिन नपेले हामी लाउन सक्दैनौँ।
होइन 2 दिनमा यो हिँड्न मिल्छ त?
सडकलाई भन्नु पर्यो, आधी आधी मिल्छ। ट्रक मिल्दैन, ट्याक्सी
एउटा कुरा यसो नि त, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हेर्नुहोस्,
सानो गाडी त हामी
होइन सानो गाडी हामी कुद्न दिँदैनौँ, तपाईँको गुणस्तर बिग्रिन्छ नि त।
एउटा कुरा यता सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु है, तपाईँहरूको निम्ति, तपाईँहरूको लागि पनि हामीले यहाँ सुन्नु, हाम्रो र तपाईँहरूको लागि यहाँ सुन्नु न,
3 दिनदेखि हामी बाटो बन्द राखेको थियौँ।
सानो गाडी मिल्छ,
यहाँ सुन्नु न,
होइन प्राइमरीमै
मिल्छ भनेको
तपाईँ यहाँ सुन्नु न,
मिल्छ
ट्रक चाहिँ मिल्छ।
कुरा सुन्नु न,
अहिले होइन, पर्सि बिहान
सानो गाडी त।
तपाईँहरूको लागि र हाम्रो लागि
अहिले त ट्रक थुनिएर बसेको छ होइन।
23सम्म चाहिँ बन्द, ट्रकलाई त हुँदैन।
यहाँ सुन्नु न,
र त अब यो ट्याक्सी हिँड्ने बित्तिकै ट्रकले जबरजस्ती गर्छ होइन।
यहाँ सुन्नु, त्यही सहयोगको लागि हामीले अहिलेसम्म हामीले कहाँ खलीसम्म हामीले वाद विवाद गर्दै
ट्रक त उता बाटो छँदैछ नि, पर रातदुवारी बाटो
होइन
देखिरहेको छौँ,
जान्छ।
मैले चाहिँ सबैको सहजको लागि भनेको, तपाईँले एक दिन जेसिबीको प्रबन्ध गरिदिनु, वैकल्पिक सबै कुरो हामी मिलाउँछौँ।
तर छिर्नु मात्रै त ठुलो कुरो होइन नि त। वैकल्पिक बाटो त खोइ त, हामीले त भन्ने शब्द त दिनु पर्यो नि त।
सडकले भन्यो भने हुन्छ,
होइन कोअर्डिनेसन गर्नु तपाईँहरू।
तिमीहरूले यो के गरेको खै वैकल्पिक बाटो कहाँ छ भनेर हामी त कहाँदेखि
यसो गरौँ न मामा, उहाँहरूले फेरि 2 दिनमा सक्नु भयो भने चाहिँ हामीले के गर्नु फेरि?
हुन्छ भन्दैछु।
होइन हुन्छ त तपाईँले प्राइमर त अस्ति पुष्करले अस्ति 3 दिन अगाडिदेखि हामी लाउँछौँ भनेर हामीले गाउँले मिलेर चोइस गरेको।
लाउने त तर नाली छोड्ने दियो त बाबा, यो नाली नछोडिकन भन 100जना जुलुस आयो, 100जनाको मान्छे
प्राइमर लाउँछु भन्नु मात्रै ठुलो कुरा होइन नि त भाइ, यस्तोमा लगाइदिएपछि हुँदैन नि त भाइ।
होइन यो बाटो त पक्का नभइकन
लाउने मात्रै दिनु त, फेरि
फेरि
हामी नै हिँड्न दिँदैनौँ, किनभने यसको
लाउने मात्रै दिनु, फेरि हामी नै मूर्खता हो नि त। फेरि
2 दिन 3 दिन
अहिलेसम्म हामीले बाटो छेकेर गाडी कुद्नु नदिएको कारण के को लागि भन्दाखेरि यो त तपाईँहरूलाई हामीले त सहयोग गरे जस्तो मात्रै भयो नि त। अनि यो यस्तै बाटोमा अनि प्राइमर लगाइदिएपछि त सकिएन बाटो।
तर यहाँको समस्या पनि तपाईँहरूले सुनिदिनु त पऱ्यो नि त, परेन?
अनि
यसलाई चाहिँ अलिक मध्यनजर गर्नु पऱ्यो है sir.
वैकल्पिक एक दिन
Sir excuse me sir, यसलाई चाहिँ कस्तो छ यसको?
हजुर सरको होइन,
बडा छ, बडा छ, बडा छ,
हजुर ए ल सर, एकदम राम्रो गरिदिनुहोस् है। हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, हामीले यसको लागि
यो चाहिँ बढाउनु पऱ्यो।
हामी यो बाटो गाडी कुद्नु दिँदैनौँ,
हामीले बाटोको लागि रातभरि खटिरहेको छौँ, बन्दको यहाँ असर नपरोस्, ठेकदार साहबहरूलाई असर होस् भनेर नहोस् भनेर हामी यहाँ धेरै लागि परेका छौँ। अनि यसलाई पनि राम्रो ध्यान दिनुपर्ने हुन्छ। हामी त फुल सपोर्ट हामी स्थानीयबाट गरिरहेको छौँ।
अनि एक दिन चाहिँ जेसिबी हालिदिनु सडकसँग। सुन्नु न, नयाँ
ट्र्याक छोडेको छैन सर, ट्र्याक छ पऱ्यो नि,
जब त्यो हटाउन सक्दैन।
के भन्दैछ म त्यही त भन्दैछु। होइन होइन, यो बाटोमा 2 दिनमा
ल हाम्रो यहाँ धेरै राम्रो युवाहरू, हामी धेरै हाम्रो आदरणीय दाई ईश्वरी दाईहरू पनि धेरै राम्रो, हामी धेरै राम्रो कुराहरू।
हामी हाम्रो भनाइ के भने अब सोक्तिमको चोक बजारमा हुँदाखेरि पनि वैकल्पिक बाटो चाहियो।
हजुर चाहियो चाहियो चाहियो
अब सोमबारे चिसापानी राङापानीलाई वैकल्पिक चाहियो।
चाहियो नि हजुर।
त्यसको लागि पुरानो ट्र्याकमा जेसिबी एक दिन दिनु मात्रै भनेको हामीले अरू ठुलो कुरो होइन।
होइन
अब यहाँ 2 दिनमा गाडी कुद्दाखेरि यो बाटो त जोगाउनु पर्छ भन्ने हामीलाई थाहा छ नि त।
अब थाहा छ नि, अब टायरको डाम लाग्यो भने फेरि पिच हुँदैन,
यहाँ त हामी कुद्न दिँदैनौँ, हामी कुद्न दिँदैनौँ,
हामी दिँदैनौँ, समस्या हुन्छ।
हामीले जोगाउनु पर्छ।
अब फेरि हामीले यसमा गाडी कुदाउँदै गर्दा गाडीको त्यो डाम धुलो पर्छ, धुलो परेपछि फेरि हाम्रो त्यो आसमाल के के अरे माल त्यो लगाउँदा त पक्रिएन।
हो हो, यो बाटो त हामी नै कुद्न नदिने, हाम्रो भनाइ त्यो हो। यो बाटो एकदम सुक्नुपर्छ, कुद्न दिँदैन।
हजुर हजुर सुक्नुपर्छ पक्का,
वैकल्पिक लागि एक दिन चाहिँ जेसिबी हालिदिनु।
हालिदिनु पऱ्यो। अब यहाँ हाम्रो ठेकदार साहबहरू के भन्नुहुन्छ? आले कन्स्ट्रक्सनका हेड उहीँ हो है।
उहाँलाई राजीव भाइ तपाईँले पनि सोधिदिनु होइन,
हजुर मैले त एकदम उहाँलाई एकदम गर्ने हो, तर आले कन्स्ट्रक्सनको हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ, मेन डाइरेक्टर नै उहाँ हुनुहुन्छ है।
एक दिनको लागि होइन। हामी त यो बाटो नसुकी त हिँड्न नदिने हामी परिपक्व हुनु पर्यो क्या।
डाइरेक्टर नै उहाँ हुनुहुन्छ आले कन्स्ट्रक्सनका मेन।
पछि सुक्छ 24 घन्टा भन्नुपर्छ।
होइन, हिँड्न नदिने यो बाटो चाहिँ एकदम पिच नभएसम्म हामी हिँड्न नदिने।
हिँड्नु नदिने तपाईँहरूको लागि भनेको है, हामी तपाईँको लागि आले कन्स्ट्रक्सनलाई फुल सपोर्ट, चिसापानीको युवा, सोक्तिमको युवा, प्रशासनदेखि लिएर हामी सबै लागि परेको छौँ है अङ्कल।
ए बहिनी, ए नानी हो, यो भाइ राम्रो झाडु ल्याएर नि, त्यसले होइन कुचोले सबै यो
के हुन्छ यसको लागि गरिदिनु पर्यो।
लिएर आऊ।
पछाडि सक्नुहुन्छ गाडी कुद्छ भने चाहिँ तपाईँ जानु चाहिँ सक्यो।
अँ
होइन, हामी कुदाउनु
सक्यो,
यो बाटो त हाम्रो भविष्य हो नि त।
यो धुलो नि
भविष्य हो, तपाईँलाई हामी सपोर्ट गर्दैछौँ,
हामी 2 दिनमा कुद्न दिँदैनौँ,
धुलो नानी हो,
दिँदैनौँ।
किनभने यसको चाहिँ लङ लास्टिङ हुनुपर्छ।
यो त्यहाँदेखि यो सबै धुलो
लङ लास्टिङ हुनु पर्यो, दानाबारीको जस्तो नहोस्।
हाम्रो भनेको तपाईँलाई अनुरोध के हो भने
हाम्रो
ट्र्याक सफा गरिदिनु भनेको मात्रै हो।
ऊ त उठ जान न
बाटोलाई तपाईँले सहयोग गर्नु पर्यो। हामी हप्ता 10 दिन यो बाटो हिँड्न दिँदैनौँ है, त्यति हो।
तर उताको वैकल्पिक बाटोलाई चाहिँ एक घन्टा जेसिबी चाहिँ दिनु पर्छ।
खाल्टा पर्सि फेरि आउँछु,
उताबाट गाडी अर्को जान पाउने
गिटी ल्याएर
10 ल्याएर ग्राउटिङ गरेर मात्रै
यो त मेची हाइवे पो त हो।
धेरै ठाउँमा कम्प्लेन गरेको सबै यो टालटुल गरेर तपाईँको पिच गर्नुपर्ने हो होइन?
होइन, सुन्नु न एकछिन एकछिन नरेश।
टालटुल हुन्छ त्यो सेमी ग्राउटिङ भन्ने
होइन, हामीले सुन्नु न यता, हामीले एक खालको सल्लाह गरेर तपाईँहरूलाई सहजीकरण गर्ने गरी आएको। यहाँ कसैको कुरा कसैले नसुन्ने त्यस्तो नगरौँ। यो किनभने हामी यो बाटोलाई तपाईँको हप्ता 10 दिन हिँड्न दिँदैनौँ, किनभने लङ लास्टिङ गर्नु पर्यो। तपाईँ भन्दै हुनुहुन्छ 2 दिनमा हिँड्न मिल्छ, कहाँ हिँड्न दिन्छौँ हामी? यो गिटी चाहिँ गुड्किएर भोलि गएर चाहिँ कच्चा हुन्छ।
होइन। 2 दिनपछि हाम्रै मिसी ठुलो हेभी गाडी आउँछ, 10 सके गाडी माल बोकेर आउँछ, यही बाटो हिँड्नुपर्छ, कोही ठाउँ पल्टिन्छ
होइन, तपाईँको ट्याक्सीले चाहिँ छेक्ने, ट्रक ए के अरे ट्याक्सी चाहिँ हिँड्न दिने, ट्रक गर्न त मिल्दैन त, यहीँ विवाद हुन्छ।
होइन। पर्सि माल होइन, माल बोकेर ल्याउनु पर्छ, हामीले के बोकेर काँधमा बोकेर ल्याउनु,
होइन, यो निर्माण भ्याकलहरू त हिँड्न मिल्छ।
ट्रक त ल्याउनु पर्यो त हामीले।
त्यसले कोही ठाउँ भत्काउँछ क्या, यहाँ हामी ग्राउटिङ गर्छौँ
होइन होइन, तपाईँले कुरै बुझ्नु भएन।
होइन हाम्रो ए
अरू
तर यो बाटो चाहिँ के हो
बुझ्यो सर, मैले
छ नि त, यहाँ त सयौँ ट्रक हिँड्छ होइन।
भने बर्खामा खाता किनेर नओढेर राखे जस्तो भयो नि त।
तर तपाईँहरूले वैकल्पिक मार्गलाई एक दिन चाहिँ जेसिबी दिनुहोस्,
जेसिबी म चाहिँ दिन सक्दिनँ, अब सडकले दियो भने
कोअर्डिनेसन गर्नु न तपाईँहरू कार्यालयबाट।
सडक विभागसँग तपाईँले यसो सम्पर्क गर्नुहोस्। यसो सर, अब यो तपाईँको लागि हामी सहजको तरिकाले हामीले बाटो बनाउन यसो विकल्प बाटो बनाइदिनु भयो भने, अलिकति हेल्प गरिदिनु भयो भने त यो बाटो त कुदेन नि त, यो सुरक्षित भयो नि त, सुक्न पाउँछ, यसले भनेको अनुसार आरामले बस्नु पाउँछ नि त।
बुझ्दैन, यो एकदम सुक्न पाउँछ, सुक्न पाउँछ, अहिले केटाहरू गोठाला राखिएको छ अनि
अनि हामी यति राम्रो मुखले भन्दैछौँ होइन त, उहाँलाई यति सल्लाह उहाँले मानिदिनु पर्ने हुन्छ।
मानिदिनु पर्यो।
उहाँकै खर्चमा उहाँकै यत्रो बजेट नडुबोस्, खर्च नहोस्, गाडी नकुदोस् भनेर हामीले।
यो धुलो नि सबै गाडीमा उता फाल्ला।
तपाईँहरूले न।
ल हाम्रो यहाँ इन्जिनियर साहब हुन्छ। सर तपाईँको हजुरको नाम के पो भन्नु?
मेरो उद्धव अधिकारी, उद्धव अधिकारी होइन, म ल्याब इन्चार्ज
बुद्ध अधिकारी, उद्धव अधिकारी इन्जिनियर हुनुहुन्छ है, ल्याबिङ इन्चार्ज, यो जति यो प्लाइमरको इन्चार्ज तपाईँ हुनुहुन्छ।
होइन, म मेची अञ्चलको इन्चार्ज हो, ल्याब
ए मेची अञ्चलको है। ल धन्यवाद सर। सर राम्रो गरिदिनु पऱ्यो है, एकदम राम्रो प्लाइमर राम्रो दलिदिनु पऱ्यो है।
हामी एकदम म चाहिँ नानी एकछिन गएको थिएँ, म यो ढिलो भनेर कुदेर आएको।
मैले एक दिन भन्दैछु त तपाईँ नहुने कुरा गर्छु।
हजुर हजुर, ल एकदम राम्रो हेरिदिनु पऱ्यो, हाम्रो भविष्यमा जोडिने चिज हो।
है जस्तो यस्तो चिज देखेको चिज मैले देखाएको थिएन, देखाउनु भयो।
तर आज अहिले गर्नु पर्यो नि भोलि बिहान लाउँछु भने, किनभने नि अहिले गोठाला केटाहरू बस्यो भने 3टा नाकामा हेर्नुहोस्, हामीले तैनात गरेको छ केटाहरू, कति उम्रा लाउने टोली यहाँ सबै युवाहरू उहाँले
हजुर एकदम धन्यवाद छ हजुर, यहाँ आइदिनु भयो, राम्रो हेरिदिनु पऱ्यो है। हामी चाहिँ ल इन्जिनियर साहब हुनुहुन्छ। तैनात हामी त टोली छौँ नि, हामी धेरै सोक्तिमको नेतृत्व मैले गर्दैछु।
राम्रो गरिदिनु पर्यो,
यता छेकिराख्नु भएको होइन,
चिसापानीको उहाँहरूले हाम्रो जति पनि युवा उहाँबाट
राम्रो गरिदिनु पर्यो होइन, यस्तोमा किन गरेको
बाटोमा होइन, यो वैकल्पिक बाटो खुलाउने बित्तिकै आनन्दले काम गर्न पाइन्छ
अब
भनेर त क्वेसन गर्ने हो।
नि।
होइन अर्को आउँछ नि त, अर्को कोट, अब अर्को कोट आउँछ, दलिन्छ दलिँदैन?
अर्को कोट त गर्छ नि, यो माथि गर्दैन, अब यता नगरेकोमा कोट गर्छ, तर यो धुलो माथि गर्नु भएन नि त, मिलेन।
भएन। अब हेरौँ अहिले यहाँ पुरिन्छ पुरिँदैन, यो कोट पुरिन्छ पुरिँदैन है। यो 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 होइन नि, यसलाई भित्नु पऱ्यो नि त, यो भिजेर माटो डल्लै यस्तै आयो भने त यसको मतलब भएन नि त। ए
बेची
अनि त्यो हते त
ए यस्तो माटो नआओस् ठेकदार साहब।
यो गरेर जहाँ जहाँ खाल्टो छ भोलि यस्तो खालको माल ल्याउनु पर्यो, भोलि फेरि खाल्टो परेकोमा।
हजुर अङ्कल, मेरो अङ्कल, ए हो ल अङ्कल, मेरो अङ्कल यस्तो काम चाहिँ नहोस् ल, किन भन्दाखेरि हामीले भविष्यमा जोडिएको यो एक एक यो माटो छ कि।
अनि यो
ल अङ्कल राम्रो हेरिदिनु पऱ्यो है, प्लाइमोरलाई यसलाई कसरी हुन्छ धुलो मार्नु पऱ्यो, किन भन्दाखेरि हामीले कुनै अवरोध गरेको होइन, यो हाम्रो सबै तपाईँको लागि सपोर्ट गर्दैछौँ।
कैयौँ वर्ष पछाडि यस्तो हुँदैछ, त्यसमा पनि।
अँ अँ
भनौँ त यो खासमा भने यो बेस्ट मिलेको
अँ।
अब यो जेसिबीले ढुक्को पार।
गर्दै हुनुहुन्छ हावाहरू यो क्लाइमरको। बन्द भयो क्या लन्चर। यहाँ तयारी हुँदैछ। अब केही बेरमै अब यहाँ हाम्रो चाहिँ कालोपत्रेको लागि यो क्लाइमरहरू दल्नको लागि रेडी हुनुहुन्छ हाम्रो स्टाफ, गाडीको स्टाफहरू। हामी यहाँ सबैजना छौँ। यहाँ हाम्रो रोड विभागको इन्जिनियर साहबहरूदेखि लिएर हामी सबै हाम्रो प्रहरी साहबहरूदेखि लिएर हामी सबै यहाँ तैनात छौँ हेर्नको लागि, राम्रो लाओस् राम्रो लगाउँ भनेर खुसी छौँ।